धेरै हल्ली हल्ली नगरौँ, कुरा बिग्रिन्छ, गाह्रो हुन्छ।
के गर्नुभएको तपाईँ? कहाँ जान लाग्नुभएको?
म जान्छु यो राखेर। तपाईँ सुध्रेको जनता देख्न चाहन्छ।
तपाईँ सुध्रिनुहोस्, तपाईँ सुध्रिनुहोस्, तपाईँ सुध्रिनुहोस् है। तपाईँसँग म बहस गर्ने पक्षमा छैन, तपाईँसँग बहस गर्ने पत्रकार म होइन। ल ओके ठिक छ।
रवि लामिछानेज्यूलाई अब जनताले राम्रो लगाइदिन्छन्, त्यहाँ नरनाथ गौतम इटी हुनु पर्दैन।
के भनिराखेको छ थाहा छ?
हजुर के भन्छ त्यो पागल?
तपाईँलाई पागल भनिराखेको छ
तपाईँहरू जस्ताले पागल भन्नुभएको छ, तपाईँहरू जस्तो तपाईँको पनि कमेन्ट आएको थियो अस्ति पनि, तपाईँको कमेन्ट आएको थियो, यसो हेरेको उहाँहरू जस्तोसँग चाहिँ म यो होइन किन भने तपाईँ पङ्गु पानीमाथिको ओभानो हुन नखोज्नु तपाईँ, मलाई रिस उठ्यो।
जनताले भनेर। अहिले कमेन्टमा हेर्नुहोस् है, कमेन्ट तपाईँसँग म तपाईँ बस्नु न, तपाईँ बहस गर्न सक्नुहुन्छ भने तपाईँ हावा कमेन्टमा के
परिवर्तन मिडियाका पवित्र लामाज्यूले यो नरनाथ पागल हो भनेर लेख्नु भएको छ तपाईँले।
युवराज सफलले रविको विरोध गर्यो भने तपाईँ राम धुलाई गर्न जानुहुन्छ।
रवि लामिछानेज्यू जस्ता प्रचण्डज्यू जस्तालाई सपोर्ट गर्न उहाँले बोल्न जान्नु भएन। यो अदालत भनेको जनताको अदालत हो। हामी अदालतलाई विश्वास गर्छौँ, भरोसा गर्छौँ। इन्द्र भए चन्द्र भए पनि हामीलाई मतलब भएन।
तपाईँहरूलाई नेपाली तपाईँहरूलाई यहाँ सुन्नु न,
जसले राम्रो हाम्रो होइन, राम्रो मान्छेको विरोध गर्छ भने हामी सबै जनताले राम्रो लगाइदिन्छन्।
तपाईँहरूलाई नेपाली जनताले तपाईँहरूलाई पागल भनिराखेका छन्।
जनता जागिसके, जनताले जुत्ताको माला लगाएर कालो मसला जलाएर टुँडी खेल पुर्याएर थानकोट कोटाउँछन्।
प्रश्न, तपाईँ इन्टरभ्यू दिन आउनुभयो कि झगडा गर्न आउनुभएको?
हेर्नुहोस्, अनि भन्नु त ल के भन्नु ल भन्नुहोस्। डराएर फेरि झोला बोकेर उहाँ हिँड्नुभयो, कुद्नुभयो, पछाडि माफी पनि माग्नुभयो। ठिक छ, अब आउने दिनहरूमा रवि लामिछानेज्यूको हामी विरोध गर्दैनौँ भनेका छौँ।
कति
अब हेरौँ, उहाँले त्यही भन्नुभएको छ। जनता आफूले मूल्याङ्कन गरिसके, जनताले मूल्याङ्कन गरेर जनताले राम्रोलाई हान्ने नहान्ने जनताको हातमा छ। त्यही हो पत्रकारज्यू।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
दर्शक पनि यतिखेर फ्रेममा तपाईँले देखिराख्नु भएको छ सामाजिक अभियन्ता नरनाथ गौतम विभिन्न विषयमा आफ्नो अभिव्यक्ति पनि राख्दै आउनु भएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ आशिका तामाङको विषय लगायत धेरै विषयमा। स्वागत छ यहाँलाई दाइ, नमस्कार।
धेरै धेरै धन्यवाद प्रयास मिडिया, परिवर्तन मिडियालाई धन्यवाद।
दाइ कहाँ हराउनु भएको तपाईँ यत्रो समय?
एकदम आराम कुशल। म कुलेखानी, हेटौँडा, चितवनतिर, भरतपुर,
विवाह गरेपछि त तपाईँ चटक्कै माया मार्नुभयो, तपाईँले मिडिया सामाजिक सञ्जालतिर तपाईँ उदाउन छोड्नुभयो।
अब कास्की जिल्ला, अब विभिन्न जिल्लामा गइरहेको छु। जो राष्ट्रभक्ति देशभक्त युवालाई चाहिँ यहाँ चाहिँ एकदम खैरो खनेछन्, ती युवा देशभक्त अहिले कर्णधार सुन्न सुन्नु सुन्नु हामी सडकमा जाएनौँ।
तपाईँ देशभक्त युवा, तपाईँ सडकमा नआइकन तपाईँ किन
देशभक्तलाई चाहिँ भित्री आन्तरिक तरिकाले चाहिँ हामी सहयोग गर्नको लागि चाहिँ कास्की जिल्ला गइयो, फेरि काठमाडौँ ल्याइयो, यस्तै घुमिरहेको छु म, घुमिरहेको छु म सत्यको पक्षमा, न्यायको पक्षमा।
घुमिराख्नु भएको छ? यति बेला आशिका तामाङ चाहिँ प्रहरी हिरासतमा छन्।
नरनाथ गौतम। हजुर
प्रहरीलाई दुर्व्यवहार गरेको अभद्र व्यवहारको मुद्दामा तपाईँलाई के लाग्छ उहाँको विषय?
हजुर। अब उहाँको विषयमा के हुनु हो, उहाँले आवाज उठाएका कुराहरू एकदम राइट जायज छ।
अस्तिसम्म तपाईँ जायज छैन भन्दै हुनुहुन्थ्यो, आज फेरि तपाईँ जायज छ
होइन होइन, तपाईँले अब आशिका तामाङ चाहिँ यो देशको लागि चाहिने आवश्यकता मान्छे हो। किन यो पार्लियामेन्टभित्र संसदभित्र छिरेका कुनै पनि संसदले आवाज उठाएको थिएन नि त। दिनदुखी पीडितहरू, तपाईँको जनताहरू चाहिँ आज सुन्नु किन छैन त, एकदम राइट छ।
भनेपछि आशिका तामाङले उठाएको आवाज ठिक छ?
किन आज मूल्य वृद्धि बढी छ एकदम।
तपाईँ आज आशिका तामाङको पक्षमा खम्बा बनेर उभिनु भएको छ,
नेपाल सरकारले हरेक चाहिँ खाद्यान्नको भाउहरू घटाएको छैन, हरेक पीडामा छन्।
किन भेट्न नजानु भएको त?
अब विभिन्न ठाउँमा चाहिँ जनताहरूको चाहिँ गाडी साधन पार्किङ गर्ने ठाउँमा पार्किङको पैसा एकदम 4 गुणा बढी लिएको अवस्था छ। अनि मिनरल वाटर पानीको दाम 20 रुपियाँको के अरे 20 रुपियाँको बदलको पानीलाई 50 रुपियाँ लिएको चाहिँ यत्रतन्त्र थाहा छ। त्यसैले जनताको आवाज उठाएको आशिकाज्यूले, जनताको आवाज उठाएको आशिकाज्यूले ठिक छ।
फेरि यो पनि भनिराखेका छन्, होइन, यो पनि भनिराखेका छन् कि तपाईँको यहाँ सुन्नु न, तपाईँले
आशिका तामाङज्यूलाई हामीले सपोर्ट गर्छौँ। तपाईँलाई के टाउको दुखाइ भयो?
यहाँ सुन्नु न, तपाईँ आक्रोशमा नआउनुहोस् होइन, एकैछिन साम्य हुनु तपाईँ।
किन टाउको दुखाएको? आक्रोशमा आउँछु, किन साम्य हुनु म?
जस्तै जनताले के भनिराखेका छन् भने तपाईँ प्रश्न सुन्ने हिम्मत राख्नु न, तपाईँ प्रश्न सुन्ने हिम्मत राख्नुहोस्।
हेर्नुहोस् न, किन सुन्ने तपाईँहरूको विरोध गर्नुहुन्छ खालि। हिम्मत छ, तपाईँले 5वटा प्रश्न सोध्नुहोस्, म त्यसको जवाब दिन्छु।
तपाईँले जनताले यसो पनि भनिराखेका छन् होइन, आशिका तामाङले कुनै एउटा भात घरमा गएर त्यहाँ चाहिँ आवाज उठाउँदै गर्दाखेरि अथवा पानीको आवाज उठाउँदै गर्दाखेरि त्यो जुन ठाउँमा पसल राखेको छ नि त्यो सटरको भाडा कति तिर्नुपर्छ होइन, र त्यो सटर त्यो घरबेटीलाई कुरा गरेर भए हुन्थ्यो भनेर पनि प्रश्न उठाउँछन्।
हजुर, अब त्यो बारेमा चाहिँ घरबेटीहरू, तपाईँको चाहिँ व्यवसायकर्ताहरू, त्यो उद्योग तपाईँको वाणिज्य मन्त्र उद्योग वाणिज्य सङ्घमा कुरा गर्छन्। हामीलाई मूल्य वृद्धि सुन्नुहोस्, हामीलाई सटर व्यवसाय या सुन्नुहोस्, व्यवसायको सबभन्दा ठुलो कुरो जिल्लाको चाहिँ उद्योग वाणिज्य सङ्घ हुन्छ।
त्यो सम्बन्धित
उद्योग वाणिज्य सङ्घमा दर्ता गरेको हुन्छ। उद्योग वाणिज्य सङ्घमा चाहिँ तपाईँको चाहिँ ती घरबेटीहरू, तपाईँको पसलवाला व्यवसायीहरूले चाहिँ उद्योग वाणिज्य सङ्घमा चाहिँ गएर कुरा राखेपछि त्यसको चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ किन राखेन नि त?
कुरा चाहिँ कसले राख्ने त? तपाईँहरूले पनि राख्नुपर्ने होइन र?
हामीले राखेका छैनौँ। हामीले धेरै ठाउँमा गएका छौँ। सटर
तपाईँहरूले त्यो कुरा राखेको भए प्रश्न तपाईँहरूमाथि कसरी उठ्यो त?
भाडा मूल्य वृद्धि बढी भयो, यसलाई घटाउनु पर्यो। उद्योग वाणिज्य कुरा राखे भए उद्योग वाणिज्य सङ्घले चाहिँ घरबेटीहरूलाई, व्यवसायिकका चाहिँ घर मालिकहरूलाई बोलाएर चाहिँ कुरा राखेर चाहिँ केही घटाउन पहल हुन्थ्यो होला नि। मूल्य वृद्धि बढी, घरबेटीहरूले सटरको भाडा बढी लिने, अनि सटर भाडा उठाउनलाई चाहिँ जनतालाई मार्न पाइँदैन।
कसले गर्नुपर्ने त्यो?
खाद्यान्न चिज एउटा हरेक चिज खाद्यान्नको चाहिँ मूल्यहरू चाहिँ जनतालाई मार्न पाइन्छ, त्यसको फाइदा लिन पाइन्छ?
तपाईँ आशिका तपाईँलाई भेट्न जानुभयो? तपाईँ भेट्न जानुभयो?
किन गएको छैन? हामी रात दिन गएको छौँ।
के भन्नुभयो उहाँले?
बर बेचारा उहाँ चाहिँ गाह्रो भइरहेछ।
भित्र उहाँलाई गाह्रो भइरहेछ?
अब उहाँले सत्यको पक्षमा, न्यायको पक्षमा, देश जनताको पक्षमा चाहिँ उहाँले आवाज उठाएको हो।
कस्तो छ उहाँको अवस्था पता
तपाईँले कसरी बुझ्नु भयो? हामी आशिका तामाङ जस्ता हजारौँ मान्छेहरूलाई देशभक्त राम्रो मान्छे राम्रो काम गर्नेलाई चाहिँ हामी साथ समर्थन गर्छौँ।
भनेपछि आशिका तामाङलाई तपाईँको फुल सपोर्ट छ।
फुल सपोर्ट छ हृदय विशालदेखि, यार हृदय विशालदेखि मैले उहाँलाई फुल सपोर्ट गरेको छु। मैले एकदम
फेरि कतिपय अभियन्ताहरूले हात खुट्टा भागिदिन्छु भनेको छ नि, फेरि तपाईँको आशिका तामाङको
जसले हात खुट्टा मेरो भाँचे पनि एउटा भाँचिसकेको छ, मेरो ढाडै भाँचियोस् ढोका हुनुहोस्, तपाईँ मजाले सपोर्ट गर्छु, मर्न तयार छु, ज्यान दिन तयार छु।
तपाईँ सपोर्ट गर्नुहुन्छ? तपाईँ मर्न तयार, ज्यान दिन तयार?
ठुलो देश छोडेर देशलाई बनाउँछु भनेर आएका चेलीलाई हामीले सपोर्ट गर्नुपर्छ र त्यस्ता देशभक्त युवालाई चाहिँ सरकारले दबाब, कानुनले दबाएर राख्नु मिल्दैन। उहाँ जतिको व्यक्तिलाई थुनेर राख्नु भनेको भुइँ मान्छेको आवाज विहीन हुनु हो प्रष्ट रूपमा।
तपाईँको एउटा भिडियो अहिले भाइरल भइरहेछ, युबराज सफललाई चाहिँ तपाईँले लखेटिरहेको होइन, तपाईँले राम धुलाई गर्नुभएछ युबराज सफललाई?
हजुर, हामी युबराज सफलको नाम नलिउँ, यहाँ धेरै मान्छे सुन्नुहोस् र जो कोही इन्द्र भए चन्द्र भए पनि हामीलाई मतलब भएन, जसले राम्रो हाम्रो होइन राम्रो मान्छेको विरोध गर्छ भने हामी सबै जनताले राम्रो लगाइदिन्छन्।
तपाईँले राम धुलाई गर्नुभयो। पहिला तपाईँहरूलाई नेपाली तपाईँहरूलाई यहाँ सुन्नु न, तपाईँहरूलाई नेपाली जनताले तपाईँहरूलाई पागल भनिराखेका छन्।
जनता जागिसके, जनताले जुत्ताको माला लगाएर कालो मसला जलाएर टुँडी खेल पुर्याएर थानकोट कोटाउँछन्।
प्रश्न
हेर्नुहोस् भने पत्रकारजी तपाईँलाई भन्न के भन्न चाहन्छु भने सुन्नुहोस् सुन्नुहोस् पत्रकारजीहरू, राम्रो मान्छेको सपोर्ट गर्नुहोस्।
यहाँ सुन्नुहोस्, एउटा कुरा, एउटा प्रश्न सुन्नु न तपाईँ।
रवि लामिछानेज्यूलाई विरोध गर्नुभयो, हामीले खबरदार भनेर हामीले हटेको हो। उहाँले कसरी राम्रो भए,
युबराज सफल राम्रो मान्छे हो, त्यो त राम्रो मान्छे हो त।
किन कहाँ राम्रो भए?
तपाईँहरूलाई के नेपाली जनताले यहाँ सुन्नु, एउटा प्रश्न,
होइन, रवि लामिछानेज्यूलाई खेदो खन्दाखेरि अनि हामीले उहाँलाई चाहिँ खबरदार गरेको हो। उहाँ भाग्नुभयो, नमस्कार गर्दै हिँड्नुभयो, तर कसले नमस्कार गर्यो, कसलाई नमस्कार गरेको?
फेरि राम धुलाई गर्नुभयो तपाईँले,
हाउदारी कुरा गर्ने, उहाँ लाजले डराएर फेरि झोला बोकेर उहाँ हिँड्नुभयो, कुद्नुभयो, पछाडि माफी पनि माग्नुभयो। ठिक छ, अब आउने दिनहरूमा रवि लामिछानेज्यूको हामी विरोध गर्दैनौँ भनेका छौँ।
कति
अब हेरौँ, उहाँले त्यही भन्नुभएको छ। उहाँ
फेरि विरोध गर्यो भने तपाईँ के गर्नुहुन्छ?
अब जनताले राम्रो लगाइदिन्छन्, मैले गर्नु पर्दैन, हामी पनि सपोर्ट गर्छौँ जनतालाई।
तपाईँ गर्नुपर्छ, तपाईँले गर्ने कि नगर्ने रामधुलाई? अब युबराज सफलले रविको विरोध गर्यो भने तपाईँ रामधुलाई गर्न जानुहुन्छ।
रविज्यू लगायत उहाँ मात्र होइन, धेरै युवाहरूको चाहिँ राम्रो मान्छेको विरोध जसले गर्छ त्यहाँ नरनाथ गौतम इटी हुनु पर्दैन। जनता आफूले मूल्याङ्कन गरिसक्यो, जनताले मूल्याङ्कन गरेर जनताले रामधुलाई हान्ने नहान्ने जनताको हातमा छ। त्यही हो पत्रकारज्यू।
एउटा कुरा तपाईँले जनता जनता भनिराख्नु भएको छ होइन नरनाथ दाई, यो जनताले नि तपाईँ के भनिराखेको छ थाहा छ?
हो हजुर, के भन्छ त्यो पागल?
तपाईँलाई पागल भनिराखेको छ
तपाईँहरू जस्ताले पागल भन्नुभएको छ, तपाईँहरू जस्तो तपाईँको पनि कमेन्ट आएको थियो अस्ति पनि, तपाईँको कमेन्ट आएको थियो, यसो हेरेको परिवर्तन मिडियाका पवित्र लामाज्यूले यो नरनाथ पागल हो भनेर लेख्नु भएको छ।
होइन जनताले भनेर। अहिले कमेन्टमा हेर्नुहोस् है, कमेन्टमा के
तपाईँले गल्ती गर्नु, गल्ती गर्ने, अहिले लास्टमा यो भिडियो मार्फत चाहिँ होइन भनेर पानी माथिको ओमानो हुन नखोज्नु तपाईँ, मलाई रिस उठ्यो, तपाईँ ढाँट छल गर्नु, मलाई विश्वास लागेन, म उठेँ, भयो पत्रकारज्यू भयो।
नबोल्नु, तपाईँ प्रमाण देखाउनुहोस् न। तपाईँ हावा नबोल्नुहोस् है, तपाईँ हावा नबोल्नुहोस्। तपाईँ जे पाए
उहाँहरू जस्तोसँग चाहिँ म यो होइन, किन भने तपाईँ पङ्गु कुरा गर्ने, हावा कुरा गर्ने
तपाईँसँग म तपाईँ बस्नु न, तपाईँ बहस गर्न सक्नुहुन्न भने किन फेरि नचाहिने कुरा गरेर फेरि उठेर जान लाग्नु भएको छ?
होइन। मलाई यस्तो अराजक पात्र बनेको मलाई मन पर्दैन, म हिँडेँ, म अरू जस्तो मान्छे होइन।
तपाईँ आफै अराजक बनिराख्नु भएको छ, तपाईँ आफै अराजक बनिराख्नु भएको छ।
तपाईँ अराजक गरिरहनु भएको, म ढल्दिनँ, भन्नुहोस् भन्नुहोस् न।
तपाईँ ढल्नु होला, राम्रोसँग बस्नुहोस्, तपाईँ राम्रोसँग बस्नुहोस्, तपाईँ राम्रोसँग बस्नुहोस् है।
अनि तपाईँले गरेको कमी कमजोरीलाई चाहिँ गरेको हो भन्न, अनि तपाईँले चाहिँ आशिका तामाङको किन विरोध गर्नुभयो?
तपाईँले जनताले गरेको
के खान गर्नुभयो? आशिका तामाङको किन विरोध गर्नुभयो?
तपाईँहरूमाथि जनताले गरेको
प्रश्न पार्दिनु जनता सामु। पवित्र लामाज्यूले आशिका तामाङको विरोध किन गरे?
उहाँ आफै प्रश्न गरिराख्नु भएको छ, उत्तर पनि आफै दिइराख्नु भएको छ।
पत्रकारज्यू यो डिलिट गर्न पाइन्न, हाल्नुपर्छ, आज जवाब चाहियो भन्नुहोस्। पत्रकार सञ्चारकर्मी आदरणीय देशभक्त पवित्रज्यू भन्नुहोस्, आशिका तामाङको किन विरोध गर्नुभयो? मैले कसलाई ढाँट छल गरेँ?
तपाईँले परिवर्तन मिडियामाथि आरोप लगाइराख्नु भएको छ।
ए बाबा, तपाईँले समाचार हाल्नु पनि त्यसबाट, अनि मैले भनेको
समाचार त म जसको पनि हाल्छु नि, म जसको पनि हाल्न पाउँछु, पाउँदैन?
अनि राम्रो मान्छे भनेर सपोर्ट गर्नु पर्यो क्या, उहाँ त राम्रो मान्छे हो।
तपाईँले गलत गर्यो भनिराख्नु भएको छ त।
अनि आशिकाज्यूलाई
होइन, हाम्रो परिवर्तन मिडियाले विरोध गरेको हजुरले कहाँ देख्नु भयो र?
ए बाबा तपाईँले बोल्नु भएको छ, परिवर्तन मिडियाबाट पनि आएको छ, अस्ति मैले हेरेको थिएँ मैले।
तपाईँ इन्टरभ्यू दिन आउनुभयो कि झगडा गर्न आउनुभएको?
अनि भन्नु न त ल, के भन्नु ल भन्नुहोस्, तपाईँलाई सम्मान गरेको छु मैले, भन्नुहोस् भन्नुहोस्।
अब तपाईँले केही छैन, तपाईँ आफैले भनिराख्नु भएको छ। योभन्दा
भन्नु पर्यो
तपाईँ आफै बोलिराख्नु भएको छ, आफैले प्रश्न गरिराख्नु भएको छ, आफैले उत्तर दिइराख्नु भएको छ।
होइन, भन्नु न, के भन्नु पर्यो मैले?
अब नेपाली जनताले जज गर्छन्, हेर्ने दर्शकले होइन।
हजुर हजुर
अब तपाईँलाई के भन्ने, अब अन्तिममा भनिदिनुहोस्। अब
हजुर आफैले भन्नुहोस्, म केही पनि भन्दिनँ।
तपाईँ भन्नु न अन्तिममा भन्नुहोस्।
म
तपाईँ अलिकति जनता जनता भनिराख्नु भएको छ, नेपाली जनताले के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा भनिदिनुहोस्।
नेपाली जनतालाई के भन्न चाहन्छु भने स्पष्ट या स्वदेश या विदेशमा रहनुभएका तमाम बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यू, अब आउने दिनहरूमा नेपाली जनताहरू बाठा भइसके। अब जनताहरू लाटा छैन यो संसारमा, अब जनता बाटो हुनुपर्छ। हाम्रो होइन राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ। रवि लामिछानेज्यू जस्ता, प्रचण्डज्यू जस्तालाई सपोर्ट गर्न सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, सपोर्ट गर्नु पर्यो। दुधको दुध पानी पानी छुट्याउनु पर्यो। जनता नै अदालत हो, यो अदालत भनेको जनताको अदालत हो। हामी अदालतलाई विश्वास गर्छौँ, भरोसा गर्छौँ। रवि लामिछानेज्यूलाई ससम्मानका साथ निर्दोष ठहर्याउनु पर्यो, त्यही भन्न चाहन्छु। त्यही हो, मलाई मन छैन तपाईँहरू धेरै हल्ली हल्ली नगरौँ, कुरा बिग्रिन्छ, गाह्रो हुन्छ।
के गर्नुभएको तपाईँ? कहाँ जानु लाग्नुभएको?
म जान्छु यो राखेर, मेरो धेरै ठाउँमा जानु छ, मेरो अनुभव पनि छ।
तपाईँ आफै
मैले रवि लामिछानेमा घुमाउँदैछन्, त्यो रोक्नलाई म एउटा मिटिङ बस्नुको लागि म चाहेको।
माइक यता राखेर कता बोल्नु?
रवि लामिछानेज्यू भनेको देशमा चाहिने मान्छे, अबको 84मा मिसन 84मा प्रधानमन्त्री बनाउनुपर्छ रवि लामिछानेज्यूलाई। त्यसको छलफलमा सम्पूर्ण सामाजिक अभियन्ता, समाजसेवी, नेपाली जनताहरूले बनाउनु भएको छ। त्यो प्रज्ञा प्रतिष्ठानमा त्यहाँ मिटिङमा जान लागेको म, त्यही हो कुरोकानी। हस्, धन्यवाद। त्यही हो, म हिँडेँ। मलाई तपाईँहरू यहाँ हल्ली खल्ली गर्नु मिल्दैन, मलाई नगर्नु अबदेखि। म सत्य र राम्रो मान्छेको सपोर्ट गर्ने मान्छे हो। अब आउने दिनमा यस्ता युवराज सफल जस्ता यस्ता अन्य मान्छेको नाम नजोड्नुहोस्। यसलाई क्लोज गरिसकेको छौँ हामीले, अस्ति नै कुरा मिलाइसकेको छ, भइसकेको छ। अब आउने दिनमा हामी सपोर्ट गर्छौँ, विरोध गर्दैनौँ भनेर माफी मागिसक्नु भएको छ। तिनै पुरानो कुरा कुट्याएर यहाँ चाहिँ भाँडा भरिलो नगर्नु होला। हस् हजुर।
हस्, नमस्कार। अब उहाँलाई अन्तर्वार्ता लिँदै थिएँ, उहाँ जुरुक्क उठेर हिँड्नुभयो होइन, आफै उफ्रिनु भयो, आफै कराउनु भयो। अब के भन्ने अब दर्शक है, अब कुरा होइन।
यहाँ हेर्नु, यहाँ नगर्ने मैले भन्नुहोस्, यो हाँसो लाग्ने पात्र नबन्नुहोस्। तपाईँ सुध्रिनु पर्यो। तपाईँ सुध्रेको जनता देख्न चाहन्छ।
तपाईँ सुध्रिनुहोस्, तपाईँ सुध्रिनुहोस्, तपाईँ सुध्रिनुहोस् है। तपाईँसँग म बहस गर्ने पक्षमा छैन।
भयो तपाईँले गर्न सक्नुहुन्छ।
ओके, म तपाईँसँग बहस गर्ने पत्रकार म होइन।
भयो म लागेँ।
ल ओके, ठिक छ। तपाईँ नदिनुहोस् अन्तर्वार्ता।
ल, प्रयास मिडिया, परिवर्तन मिडियामा धन्यवाद। उहाँ
तपाईँ धन्यवाद नभन्नुहोस्, धन्यवाद नभन्नुहोस्, धन्यवाद नभन्नुहोस्, धन्यवाद नभन्नुहोस् है।
पत्रकारज्यूलाई जनताले मूल्याङ्कन गर्नु, जनता भरोसा, जनता जनार्दन हो।